पाल्पामा टिमुर खेतीको संरक्षणका लागि पकेट क्षेत्र निर्धारण गरिएको छ। डिभिजन वन कार्यालय पाल्पा स्थानीय तहसंगको साझेदारीमा पाल्पामा 3 ठाउँमा पकेट क्षेत्र नै निर्धारण गरेर व्यावसायिक टिमुर खेती सुरु गरिएको हो।
पाल्पाको पूर्व निस्ती गाउँपालिकाको अर्चले, रिब्दीकोटको ठिमुरे र रैनादेवी छहराको सत्यवती क्षेत्रलाई पकेट क्षेत्रका रूपमा छनौट गरी सामूहिक टिमुर खेती गरिएको छ। 3 स्थानमा गरी 500 बढी घर परिवार टिमुर खेतीमा आबद्ध छन्। टिमुर खेतीलाई व्यवसायीकरण गर्न नसक्दा पाल्पाबाटै लोप हुन लागेपछि स्थानीय तह र वन कार्यालयले यसलाई जोगाउन पकेट क्षेत्र निर्धारण गरेको हो।
लगभग 10-12 हजार बिरुवा पनि रोपण भएको छ वन कार्यालय लगायत रिब्दीकोट गाउँपालिकाको संयुक्त कार्यक्रममा। र यहाँ जडीबुटीको रूपमा चाहिँ यसले चाहिँ धेरै राम्रो काम गरेको छ।
टिमुरको बजारमा माग बढ्दो छ भने मूल्य पनि उच्च छ। जडीबुटीभित्र पर्ने, जङ्गलमा पर्याप्त मात्रामा पाइने, भान्सामा अत्यावश्यक वस्तुमा पर्दछ। यस वर्ष मात्रै सत्यवती, ठिमुरे र अर्चलेमा 6-6 हजारका दरले 18,000 टिमुरका बिरुवा रोपिएको छ। किसानले टिमुरलाई आम्दानीको गतिलो माध्यम बनाएका छन्।
आत्मनिर्भर बन्नतिर किसानहरू उत्सुकता छन्। बाटो नेटा छट्यन देउरालीको बाटोले गर्दा पनि अझै उत्पादनमा वृद्धि भएको म जानकारी गराउन चाहन्छु।
काँचो टिमुरको प्रति केजी 200 र सुकाएको 1500 रुपैयाँमा बजारमा बिक्री गरेको छ। त्यसैले किसानले सामुदायिक वनमा उम्रेका टिमुरलाई पनि व्यवस्थापन गर्न वन कार्यालयले सिकाउन सुरु गरेको छ।
टिमुरको मार्केट चाहिँ घर घरमा छ। त्यो भएको हुनाले हामीले के सोच्यौँ भने अब टिमुर फोकस गरेर जानुपर्छ र पाल्पाको भौगोलिक अवस्था, अल्टिच्युड हेर्दाखेरि टिमुरको लागि चाहिँ उपयुक्त क्षेत्रहरू धेरै छन् पाल्पामा।
1500 मिटरदेखि माथि चिसो हावापानी समशीतोष्ण पहाडी क्षेत्रमा टिमुर लगाउन उपयुक्त मानिन्छ। गाउँका खेर गएका बनमारा र झारपातले भरिएका जमिनलाई सदुपयोग गरी व्यावसायिक तवरले टिमुर लगाएर कृषकले आय आर्जन गर्न सक्ने सम्भावना प्रशस्त देखिन्छ। 3 देखि 5 वर्षमा आम्दानी लिन सकिने र 50 वर्षसम्म फल दिने भएकाले किसानका लागि आम्दानीको बलियो माध्यम टिमुर बन्ने पक्का छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट, ठिमुरे, पाल्पा।